एभ्रिवान, छेजेलो, welcome back again to my channel. साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला। यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु। र साथीहरू, आज चाहिँ हामीहरू हरसिङ स्कुल है जाँदैछौँ। एसएचजीको मिटिङ छ। सो त्यहाँनिर चाहिँ इलेक्सनको मिटिङ छ बिओडिजको। सो त्यहाँनिर जाँदैछु र त्यहाँ के कसो हुन्छ तपाईँलाई अहिले देखाउँछु। र म चाहिँ एक्लै नै भएँ है, किनभने साथीहरू चाहिँ दिदी बहिनीहरू चाहिँ सबैजना अगाडि नै गयो, किनभने 10 बजीको टाइमिङ थियो र म चाहिँ अलिकति ढिलो भएँ। र अब म चाहिँ नानीसँग स्कुटीमा लेबुङसम्म जान्छु र त्यहाँ के कसो हुन्छ तपाईँलाई देखाउँछु साथीहरू। साथीहरू, आज चाहिँ हामीहरू यहाँनिर हरसिङ स्कुलमा चाहिँ हलमा चाहिँ मिटिङ छ एसएचजीको है। यहाँनिर चाहिँ हामीहरू आइरहेको छौँ है, हामी सबैजना बहिनीहरू छ र हामीहरू चाहिँ आइरहेको छौँ। यता हेर न, योगितालाई पनि हेर न, वन्दना हेर्नु पर्यो न। र यहाँनिर चाहिँ कतिजना रहेछ त्यो चाहिँ तपाईँलाई म देखाउँदैछु है साथीहरू।
भन्ने साथ हामीले तिनवटा ग्राम पञ्चायतमा त अलरेडी गरिसक्यौँ, चुङथुङ, गोक्टु र झेपीमा गऱ्यौँ, कम्प्लिट भयो। त्यहाँदेखि फेरि अब रहेको 17वटामा डल्लैमा इलेक्सन गरिहाल्नु भन्दाखेरि चाहिँ सबसे पहिला हामीले तपाईँहरूको जिपीमा गरिहाल्यौँ, किनभने यहाँ पहिला इलेक्टेड बडीहरू थियो, 5 वर्ष पुगिसकेको थियो है। त्यही भएर चाहिँ हामीले गरेर जुन नर्म्स छ कोअपरेटिभ सोसाइटी एक्टको छ त्यही अनुसार हामीले गऱ्यौँ र यो नोटिस बोर्डमा पनि टाल्यौँ, जिपी अफिसमा पनि टालिदियो है, ब्लक अफिसमा सबै टालेर हामीले कसैलाई पनि लुकीछोपी काम गरेन।
साथीहरू, म चाहिँ भर्खरै घर पनि आइपुगिसकेँ है मिटिङबाट। र बिओडिएसको जुन चाहिँ हामी इलेक्सन भएको थियो त्यो कम्प्लिट भयो र भर्खरै घर आइपुगेँ है। र अब चाहिँ लुगाहरू फेर्छु र मेरो चाहिँ एक दुईवटा अनलाइनको सामानहरू आएको छ, के कसो आएको रहेछ त्यो तपाईँलाई देखाउँछु। साथीहरू, मेरो चाहिँ यहाँनिर अनलाइन सामानहरू आइसकेको छ है। र यहाँ चाहिँ छ यो चारवटा आइटम चाहिँ भर्खरै आएको है। र यहाँनिर चाहिँ यो हिजो आएको र यो हिजो चाहिँ मैले हिजो नै यसको चाहिँ भिडियो बनाएको छु र पनि फेरि एकपल्ट तपाईँलाई देखाइदिउँ भनेर। यो चाहिँ टिस्यु बक्स र यो चाहिँ अस्तिको दिन है, यो टिस्यु रोल आएको छ है, यो पनि तपाईँलाई म देखाउँदैछु है। र साथीहरू, फर्स्टमा चाहिँ छ यो मेरो टावल सेट है, तिनवटा सेट छ र यो चाहिँ मैले खोल्न गइरहेको छु। कस्तो के कलरमा आएको रहेछ त्यो चाहिँ तपाईँलाई मैले यहाँनिर देखाउँदैछु है। यो चाहिँ भर्खरै आएको मेरो चारवटा आइटम है। साइज चाहिँ कत्रो रहेछ, फेस टावल भनेर चाहिँ मैले मगाएको थिएँ। र अब यहाँनिर चाहिँ फेस टावल कत्रो कत्रो आएको छ है, तपाईँलाई देखाउँदैछु। र यहाँनिर चाहिँ छ एउटा ब्लू कलरमा है, अनि यहाँनिर चाहिँ छ पिङ्क कलरमा है, अनि यहाँ चाहिँ छ पर्पल कलरमा।
अब यो चाहिँ फेस टावल हो है, त्यही भएर चाहिँ एकदमै सानो आएको छ। यो त ह्याङ्करचिफ भन्दा चाहिँ अलिअलि ठुलो मात्रै छ र अब यतिको मोटो ठिकै छ यो, किनभने त्यति साह्रो दाम परेको पनि होइन। र मैले हेरेको जस्तो नै यो तिनवटा प्रोडक्टहरू चाहिँ आएको छ। यो सेट चाहिँ है राम्रो नै आएको छ है। र नेक्स्टमा छ मेरो यहाँनिर अब नेक्स्ट आइटम चाहिँ मैले खोल्न गइरहेको छु। त्यो चाहिँ के रहेछ, कसो रहेछ साथीहरू, म तपाईँलाई देखाउँदैछु है। र यहाँनिर चाहिँ छ यो चाहिँ, यो पनि वाल सेट नै हो है। मैले चाहिँ अलिकति यसको चाहिँ साइज चाहिँ मैले अलिकति ठुलो सोचेको थिएँ, तर यो चाहिँ अलिकति छोटोमा सानोमा रहेछ। हुनु चाहिँ अब क्वालिटी यतिको राम्रो नै आएको छ है। यो चाहिँ वालको सेट हो र यसरी चाहिँ ह्याङ गर्नुपर्ने रहेछ। सरी, उल्टा गरेँ। यसरी चाहिँ यो ह्याङ गर्नुपर्ने रहेछ वालमा चाहिँ होइन। अन्त यो चाहिँ यस्तो टाइपको छ है। यो पनि कम्ती दामको नै हो, बेसी दामको होइन। खास चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ अब सोप केस भनेर चाहिँ सोचेको थिइनँ। मैले चाहिँ सोचेको थिएँ यसमा चाहिँ अब मैले स्याम्पूहरू राख्नु मिल्छ भनेर चाहिँ यो अर्डर गरेको थिएँ। सो यस्तो आएको छ है। र यो पनि ठिकै नै छ है, जस्तो जस्तो देखाएको छ त्यस्तो नै आएको छ साथीहरू है। र नेक्स्टमा चाहिँ छ साथीहरू मेरो यहाँनिर टिस्यु रोलहरू है। यो चाहिँ सिक्सवटा रोल छ है। अनि यो त के देखाउनु, टिस्यु रोल नै हो होइन, छवटा छ। किनभने अनलाइन चाहिँ अलिकति सस्तो पर्छ भनेर चाहिँ मैले सेटमा नै मगाएको हो है। अन्त त्यो पछि चाहिँ छ मेरो यहाँनिर डोर म्याट है, फुट म्याट। यो चाहिँ मैले बाथरुमको लागि अर्डर गरेको है। अब यो चाहिँ कस्तो आएको छ, हेभी नै छ। अब उठाउँदा उयो गर्दा चाहिँ रबरको हो यो चाहिँ होइन। र यहाँनिर चाहिँ छ मेरो डोर म्याट। यो चाहिँ एकदमै राम्रो बढिया आएको छ है साथीहरू, एकदमै राम्रो लाग्यो। यो चाहिँ रबरको हो है, दुईटा सेट हो। एउटाको साथमा चाहिँ एउटा फ्री र सेम कलरमा नै आएको छ है। र यहाँ चाहिँ छ मेरो अर्को प्रोडक्ट है, यो चाहिँ रुम फ्रेसनर है। रुम फ्रेसनर या भनौँ, यो चाहिँ टोइलेटमा युज गर्नुको लागि चाहिँ मैले मगाएको हो है। अब यसमा चाहिँ मैले चाहिँ अब आफै हातले खोल्नु सक्दैन रहेछ, किनभने पुरै सिल्टेड रहेछ। र एकछिन है साथीहरू, अब चाहिँ म ब्लेड लिएर आउँछु है। र यहाँनिर मैले ब्लेड पनि ल्याइसकेँ र अब चाहिँ मैले यहाँनिर ओपन गरिरहेको छु है। यो चाहिँ साथीहरू सेम, अब मैले चाहिँ खास चाहिँ एयर पकेटहरू जस्तो नै हुन्छ होला भनेर सोचेको थिएँ, तर यो चाहिँ अब सेम ओडोनिल नै रहेछ। चिप एन्ड बेस्ट है, तर ठिकै छ, केही छैन। र अब चाहिँ यहाँनिर तपाईँलाई मैले देखाउँदैछु है, यो चाहिँ छ चिप एन्ड बेस्ट है, रुम फ्रेसनर। र यो चाहिँ मेरो हिजो नै मैले यसको चाहिँ भ्लग बनाएको थिएँ र अपलोड चाहिँ गरेको छुइनँ, किनभने मेरो भिडियो एकदमै सर्ट भएको थियो। र यहाँनिर चाहिँ छ मेरो टिस्यु होल्डर है। र नातिनी पनि आइपुगेछ है। मैले अनलाइनको सामान देखाउँदै देखाउँदै उसले पनि यहाँनिर देखाउनुको लागि आएको अरे नक्कली। देखाइदेऊ न यहाँनिर। हौ त देखाइदेऊ त प्राथवी, देखाइदेऊ यहाँ। ए, के देखाउँछ उसले त आफै खेल्नु थालेछ नि। यता। हेलो भन न, यस्तो गरिदेऊ न, उयो गरिदेऊ न छिटो। यता हेर न, यता हेर न।
हेर।
लौ त साथीहरू, आजको मेरो यो भ्लग चाहिँ यति नै अनलाइन सपिङमा नै सकियो र यतिमा नै एन्ड गर्दैछु। लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye bye, take care everyone.